भारी वर्षाका कारण देशभर सयौं जना बेपत्ता, कहाँ कहाँ कति क्षति। अझै ठूलो वर्षा हुँदै भारत डुबानमा पर्न लागेपछि नरेन्द्र मोदी आत्तिए।
दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ थर्कलाल छिङतान, थर्कलाल छिङतान।
बिहिबार साँझदेखि अविरल रूपमा परेका पानीले बाढी पहिरो आउँदा शुक्रबार साँझसम्म 17 जना भन्दा बढीको मृत्यु भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार देशका 20 जिल्लामा बाढी र पहिरोले नागरिक प्रभावित भएका छन्। बाढी पहिरोमा परी 7 जना बेपत्ता भएका छन् भने अरू 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार खोटाङका 3, काठमाडौँमा 3, काभ्रे र भोजपुरमा 2-2 जनाको मृत्यु भएको छ। त्यस्तै ओखलढुङ्गा, पर्सा, रामेछाप, सिन्धुली, मकवानपुर, धादिङ र ललितपुरमा 1-1 जनाको मृत्यु भएको छ। काठमाडौँमा 115 मिलिलिटर पानी परेको छ। बिहिबारदेखि शुक्रबार साँझसम्म निरन्तर वर्षा हुँदा काठमाडौँ उपत्यकामा 3 जनाको मृत्यु भएको छ भने बागमती, विष्णुमती नदी करिडोर क्षेत्र डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागले नदी तथा खोला आसपासका क्षेत्रमा सचेतन अपनाउन पनि आग्रह गरेको छ। आइतबारसम्म वर्षा जारी रहने भएकाले नदी छेउ बस्ती भएका बासिन्दालाई सुरक्षित स्थानमा जान गृह मन्त्रालयले आग्रह गरेको छ। विभागका अनुसार काठमाडौँमा 115.2 मिलिलिटर वर्षा भएको छ। सिमरामा 311 मिलिलिटर वर्षा भएको हो। ओखलढुङ्गामा पनि भारी वर्षा भएको छ। यहाँ 101 मिलिलिटर वर्षा भएको हो। धनकुटामा 75.5 मिलिलिटर वर्षा भएको छ भने भैरवामा 43 मिलिलिटर वर्षा भएको हो। पोखरामा कम वर्षा भएको छ। यहाँ 4.6 मिलिलिटर वर्षा भएको हो। दिपायल, डडेलधुरा, धनगढी भने निकै कम वर्षा भएको विभागले जनाएको छ। बिहिबार रातिदेखि देशैभर मुसलधारे वर्षा भइराखेको छ। निरन्तरको वर्षाले तराईका विभिन्न जिल्लामा डुबान भएको छ भने पहाडमा ठाउँ ठाउँमा पहिरो खसेको छ। सडकमा पहिरो खसेपछि गए रातिदेखि बीपी राजमार्ग मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। गोलन्जोर र सुनकोशी गाउँपालिकामा बीपी राजमार्ग अवरुद्ध भएको छ। गए राति गोलन्जोर गाउँपालिका 5 को सोलो भन्ज्याङ र खनिया खर्काको बीचमा सडकमा माथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंह
सिङदान पोस्टमा जानकारी दिएको छ।
यस्तै सुनकोशी गाउँपालिका 1 कमरेमा पनि पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भएको उनले जानकारी दिए। उनका अनुसार पहिरोका कारण राजमार्ग अवरुद्ध भएपछि अहिले पहिरो पन्छाउने काम भइरहेको छ। यसैबीच माथिबाट खसेको पहिरोका कारण गोलन्जोर गाउँपालिका अन्तर्गत मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। अवरुद्ध राजमार्ग हटाई सवारी आवागमन सञ्चालन गर्न गाउँपालिका अध्यक्षसँग समन्वय भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका प्रमुख विष्णु बस्नेतले
थर्कलाल सिङदान पोस्टमा
बताएको छ। बिहानको समय भएकाले अहिले थोरै संख्यामा मात्र सवारी जाममा परेको उनको भनाइ छ। आवश्यक समन्वय गरी डोजर ल्याएर पहिरो पन्छ्याउने उनले जानकारी दिएको छ। राजमार्ग अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीचैमा अल्पत्र परेको छन्। भारी वर्षाका कारण काठमाडौँ बाहिरका विमानस्थलमा उडान प्रभावित भएको छ। बिहिबारदेखि लगातार परिराखेको वर्षाले अधिकांश विमानस्थल बन्द छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप तिवारीका अनुसार लुक्ला, भोजपुर, तुमलिङटार, फाप्लु, लामी डाँडा र धनगढी विमानस्थल बन्द छन्। तिवारीले भैरवा, पोखरा, विराटनगर र भरतपुर विमानस्थल भने वर्षा भइराखे पनि सुचारू रहेको जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबार दिनभर मुसलधारे वर्षा भइरहनेछ। मौसमविद सुवास रिमालले देशैभर भारी र मुसलधारे वर्षा हुने बताएको छ। शनिबारसम्म नै वर्षा जारी रहन्छ, उनले सेतोपाटीसँग भने। शनिबारसम्म नै वर्षा जारी रहन्छ, उनले
थर्कलाल सिङदान पोस्टमा
भने। सतर्क रहनुपर्छ, अधिकांश ठाउँमा भारी वर्षा हुने देखिन्छन्। असार 28 गते शनिबार दिउँसो देशभर व्यापक क्षेत्रमा वर्षा जारी रहनेछ। खास गरी पूर्व तथा मध्य क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुनेछन् भने पूर्व र मध्य क्षेत्रका मध्य पहाड र तराईका थोरै ठाउँहरूमा थोरै भारी वर्षा समेत हुनेछ। देशका केही स्थानहरूमा हावाहुरीको सम्भावना छ। राति देशभर व्यापक क्षेत्रमा वर्षा जारी रहनेछ। देशको खास गरी पूर्वी र मध्य क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुनेछ भने पूर्व र मध्य क्षेत्रका मध्य पहाड र तराईका थोरै ठाउँहरूमा थोरै भारी वर्षा समेत हुनेछ। देशको केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। यसैगरी असार 29 गते आइतबार दिउँसो देशभर व्यापक क्षेत्रमा वर्षा जारी रहनेछ। देशको खास गरी पूर्व र मध्य क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुनेछ भने पूर्व र मध्य क्षेत्रका मध्य र पहाड तराईका थोरै ठाउँहरूमा धेरै भारी वर्षा समेत हुनेछ। राति देशभर व्यापक क्षेत्रमा वर्षा जारी रहनेछ। देशको खास गरी पूर्व र मध्य क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुनेछ भने पूर्व र मध्य क्षेत्रका मध्य पहाड र तराईका थोरै ठाउँहरूमा धेरै भारी वर्षा समेत हुनेछ। यसैगरी आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श दिएको छ। देशको खास गरी पूर्व र मध्य क्षेत्रको केही स्थानहरूमा भारी वर्षा हुने र पूर्व क्षेत्रका तराई र मध्य पहाडका थोरै ठाउँहरूमा धेरै भारी समेत हुने भएकाले पूर्व र मध्य क्षेत्रका पहाडी भूभागमा पहिरो जान सक्ने र पूर्व र मध्य तराई क्षेत्रका नदीहरूमा जलको बहाव दर बढ्न सक्ने भएको उच्च सतर्क अपनाउनु पर्ने, साथै देशभर हवाई तथा सडक यातायात समेत अवरोध आउने सक्ने भएकाले उच्च सतर्क रहनु पर्ने देखिन्छन्। दर्शकबिन, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्। दर्शकबिन, यस्तै फरक फरक भिडियो हेर्नका लागि
थर्कालाल सिङतानलाई
सब्सक्राइब गर्नुहोस्, साथै छेउमै भएको घन्टीलाई पनि क्लिक गर्नुहोस्।